नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट।
सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको माओवादी केन्द्रको आरोप, संघीय संसदको अधिवेशन बोलाउन दबाब दिने चेतावनी।
स्थानीय तहका महिला जनप्रतिनिधिहरूका भूमिका सक्रिय रहेको प्रधानमन्त्री ओलीको भनाई, स्थानीय तहको औचित्य स्थापित गर्न सफल भएको प्रतिक्रिया।
स्वास्थ्य बीमाको दायरा बढाउने गरी मन्त्रालयले तयारी गरिरहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई, ५ लाख रुपैयाँ पुर्याउन स्रोतको खोजी गरिँदै।
अमेरिकी राज्य क्यालिफोर्नियाको एक व्यापारिक भवनमा एक सानो विमान ठोकियो, 2 जनाको मृत्यु, 19 जना घाइते।
र राखेपका नवनियुक्त ८ सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिए। खेल क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न खेलकुद मन्त्रीको निर्देशन। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले संघीय संसदको अधिवेशन आह्वान नभए सरकारलाई दबाव दिने जनाएको छ। पार्टी कार्यालय पेरिस टाढामा शुक्रबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकपछि प्रवक्ता अग्नि प्रसाद सापकोटाले सरकारले नियतवश संघीय संसदको अधिवेशन आह्वान नगरेको भन्दै संसदमा रहेका सबै दलसँग छलफल गरेर दबाव सिर्जना गर्न बताउनु भएको हो। उहाँले संसद छलेर सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आरोप लगाउनु भएको छ। सापकोटाले चाँडो भन्दा चाँडो संसदको अधिवेशन आह्वान गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। बैठकमा 30 जना स्थायी कमिटी सदस्यले अध्यक्ष पुष्पकमल दाहालले मौखिक रूपमा राख्नु भएको राजनैतिक प्रतिवेदनमाथि धारणा राख्नु भएको प्रवक्ता सापकोटाले बताउनुभयो। उनीहरूले समसामयिक परिस्थिति, पार्टी रूपान्तरण, अहिलेको सरकारको क्रियाकलापका बारेमा, संविधान संशोधनका बारेमा धारणा राखेको उहाँले बताउनुभयो। समाजवादी विचारधाराको विकासका लागि सबै पालिकाहरूमा समाजवादका आधारशिला खडा गर्ने गरी तयारी गर्नुपर्नेमा नेताहरूको जोड रहेको छ।
12 बजे सुरु भएको थियो र अहिलेसम्म चलेको छ र भोलि 2 बजे बस्ने गरी स्थगित भएको छ। आज 30 जना स्थायी समितिका सदस्य कमरेडहरूले बोल्नु भएको छ र बोल्ने कमरेडहरूले जुन अध्यक्ष कमरेडले मौखिक रूपमा अलिकति 21 गते प्रस्तुत गर्ने प्रतिवेदनको सार संक्षेप भन्नुभएको थियो र त्यसमा चाहिँ यो 21 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकलाई बढी व्यवस्थित, प्रभावकारी बनाउन र सारभूत रूपमा सफल पार्नका लागि सबै कमरेडहरूले धेरै गहन, गम्भीर र महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ।
बैठकमा दाहालले देशका सबै तहका जनतामाझ पुगेर समस्या बुझ्ने गरी विभिन्न अभियान सञ्चालन गर्ने र त्यसमा अध्यक्षसहित सबै केन्द्रीय नेता समेत सहभागी हुने बताउनु भएको थियो। स्थायी कमिटी बैठक शनिबार पनि बस्ने प्रवक्ता सापकोटाले बताउनु भएको छ। पुष 21 गतेदेखि सुरु हुने केन्द्रीय कमिटिको तयारीका लागि माओवादीको स्थायी कमिटिको बैठक निरन्तर बसिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको औचित्य स्थापित गर्न र सेवामा प्रभावकारिता दिन महिला जनप्रतिनिधिहरूले सक्रिय भूमिका निर्वाह गरेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नगरपालिका र गाउँपालिकाको इज्जत धान्ने र औचित्य स्थापित गर्ने काममा महिला जनप्रतिनिधिले अगुवाई गरेको बताउनु भएको हो। उहाँले स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष एक पदमा महिला हुनुपर्ने व्यवस्थाले स्थानीय तहको काम कारबाही राम्रो भएको धारणा राख्नुभयो। हिजोका दिनमा छोरीहरूको साक्षरताको स्तरमाथि आउन नसकेकोमा आज महिलाहरू शासन गर्ने ठाउँमा पुग्नु राजनैतिक परिवर्तनको उपलब्धि भएको उहाँको भनाइ छ। उहाँले व्यवस्थामा परिवर्तन भयो, अवस्थामा परिवर्तन भएन भन्ने गजल भाष्य चिर्न महिला जनप्रतिनिधिहरूको उपस्थिति र सक्रियता नै काफी रहेको बताउनुभयो। स्थानीय तहमा 40% जनप्रतिनिधि रहेको भन्दै उहाँले यसलाई बढाउनु पर्नेमा जोड दिनुभयो।
भन्छ, तर आज हामी त्यस ठाउँमा पुग्न सकेका छैनौँ।
त्यसमा पुर्याउनु पर्दछ। त्यस ठाउँमा हामी पुग्नै पर्दछ। समानता भनेको पुरुषले जति भारी बोक्न, जति ओजनको भारी बोक्न सक्छ, महिलाले पनि त्यति ओजनको बोक्न सक्नुपर्छ भन्ने समानताको कुरा होइन। समानता भनेको अधिकारमा समानता, अवसरमा।
प्रधानमन्त्री ओलीले महिलाहरूमा करुणा, माया र स्नेह भाव बढी हुने र उनीहरूको भूमिका हरेक क्षेत्रमा उत्कृष्टता र श्रेष्ठता हासिल गरेको उल्लेख गर्नुभयो।
सरकार गठन भएको 6 महिनासम्म पनि प्रभावकारी काम गर्न नसकेको भनेर सत्तारूढ काङ्ग्रेस, विपक्षी र जनस्तरबाट विरोध भइरहेको समयमा सरकारको कार्यशैलीप्रति नेकपा एमाले पनि असन्तुष्टि जनाएको छ। जनतालाई प्रवाह गर्नुपर्ने सेवा, विकास निर्माण र अर्थतन्त्रलाई सुधार्ने पाटोमा सरकारको ध्यान केन्द्रित हुन नसकेको एमाले नेताहरूको गुनासो छ। काङ्ग्रेस र एमाले मिलेर बनेको शक्तिशाली सरकारले अपेक्षित रूपमा डेलिभरी दिन नसकेको एमालेको गुनासो रहेको छ। सरकारको कामलाई चुस्त दुस्त बनाउन निर्माण गरिएको कार्यदल र राजनीतिक संयन्त्रको भूमिका पनि परिणाममुखी नदेखिँदा सरकारप्रति आलोचना बढ्न थालेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
सरकार गठन भएको 6 महिनासम्म पनि प्रभावकारी काम गर्न नसकेको भनेर सत्तारूढ काङ्ग्रेस, विपक्षी र जनस्तरबाट विरोध भइरहेको समयमा सरकारको कार्यशैलीप्रति नेकपा एमाले पनि सन्तुष्टि जनाउन सकेको छैन। जनताको दैनिक सेवा प्रवाह, विकास निर्माण र अर्थतन्त्रलाई सुधार्ने पाटोमा सरकारको ध्यान केन्द्रित हुन नसकेको एमाले नेताहरूको गुनासो छ। एमालेको बिहिबार बसेको सचिवालयको बैठकमा नेताहरूले आफ्ना धारणा राख्दै सरकारले अहिले गरिरहेको काम पर्याप्त नभएको र कामको गति बढाउनु पर्ने टिप्पणी दिएका छन्। काङ्ग्रेस र एमाले मिलेर बनेको शक्तिशाली सरकारले समेत अपेक्षित रूपमा डेलिभरी दिन नसकेको एमालेको गुनासो छ।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो। यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ।
सरकारका प्राथमिकता र काम कारबाहीलाई सहज बनाउने र नतिजामुखी काम गर्ने उद्देश्यले 1.5 महिना अघि दुई ठूला दलले केन्द्र र प्रदेश तहमा राजनैतिक संयन्त्र निर्माण गरेका थिए। 10 सदस्यीय संयन्त्र निर्माण भएको 1.5 महिनासम्म पनि केही उपलब्धि देखिएको छैन। पहिले संयन्त्रको विपक्षमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले एक सात अघि मात्रै फेरि अर्को कार्यदलको गठन गरेका छन्। संविधान संशोधन कार्यदल, समितिमा विचाराधीन विधेयक अघि बढाउने कार्यदल र सेवा प्रवाह र सुशासन कार्यदल गठन गरेका छन्। तर सरकारप्रतिको आलोचना भने बढ्दो छ। राज्यमा सुशासन कायम गर्न, विदेशीबाट रोकेर नेपालमै रोजगारीको सिर्जना गर्न, आम जनताले अनुभूति गर्ने गरी डेलिभरी दिन सरकार चुकेको देखिन्छ। गठबन्धन नगरी सरकार निर्माण नहुने र गठबन्धन सरकारका सबै विकल्प अपनाइसकेर बनेको काङ्ग्रेस एमालेको बलियो सरकारले पनि अपेक्षित काम गर्न सकेको छैन।
सरकारले जुन गतिका साथ चाहिँ यो एक किसिमले भन्ने हो भने झन्डै 2/3 बहुमतको बलियो सरकार हो। यो सरकारले अझै आशा गरे अनुसार काम गर्न सकेन कि भनेर जुन खालका प्रश्न उठेका छन् यो स्वाभाविक छ र उठ्न पनि पर्छ। त्यसकारणले गर्दा सरकारले आफ्नो सरकार सञ्चालनका क्रममा कसरी अझ प्रभावकारी ढङ्गबाट सरकारलाई अगाडि बढाउने भन्ने बारेमा सरकारले अझै मेहनत गर्नुपर्छ भन्ने खालका आवाजहरू जो उठेका छन् यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन।
आफ्नै पार्टीभित्रका नेताहरूले सरकारप्रति असन्तुष्टि जनाएपछि प्रधानमन्त्री ओली पार्टी र राज्य सञ्चालन दुवैमा अप्ठ्यारोमा परेका छन्। पार्टीभित्र बढ्दै गएको उनको विरोधी, उनी विरुद्ध विकसित भइरहेको गुट र सरकारको कार्यशैलीले प्रधानमन्त्री ओली चौतर्फी रूपमा सङ्कटमा पर्दै गएका छन्।
नेपाली काङ्ग्रेसको नेतृत्व दौडमा रहेका नेता शेखर कोइरालाले महाधिवेशन केन्द्रित गतिविधि मात्र बढाएका छैनन्, आफ्नो पक्षमा माहौल बनाउन समेत भरमग्दुर प्रयास जारी राखेका छन्। काङ्ग्रेसका कतिपय नेतृत्वका आकांक्षीहरू नेतृत्वबाट बाहिरिँदै गरेका वर्तमान सभापति शेरबहादुर देउवाको आशीर्वादको पर्खाइमा रहँदा कोइराला पनि भिडेरै नेतृत्व लिने पक्षमा देखिएका छन्। उनको समर्थनमा अन्य नेताहरूले समेत खुलेरै समर्थन गर्न थालेका छन्। महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेको भन्दै शेखरको पक्षमा उभिन नेताहरूले कार्यकर्तालाई आह्वान समेत गर्न थालेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वबाट बाहिरिने भएपछि नयाँ नेतृत्वको दौडधुप सुरु भइसकेको छ। कांग्रेसको 15औं महाधिवेशनका लागि अझै समय बाँकी रहेको भए पनि आकांक्षीहरूका गतिविधि बढेका छन्। नेतृत्वको दौडमा माहौल बनाउन कसिएका नेताहरूमध्ये अग्रपन्थीमा डाक्टर शेखर कोइराला रहेका छन्। उनले सभापतिलाई चुनौती दिएर आफ्ना गतिविधि सुरु गरेका छन्। उनी नेतृत्वको दौडमा रहँदा अन्य नेताहरूले समेत खुलेरै उनको समर्थनमा लाग्न नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न थालेका छन्। कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पार्टी सभापति देउवाले अब नेतृत्व छाड्नुपर्ने भन्दै देउवाले नेतृत्व छाडेर शेखरलाई दिनुपर्ने तर्क गरेका छन्। पार्टीको लुम्बिनी प्रदेश सम्मेलनमा बोल्दै भण्डारीले देउवाले अब पार्टी चलाउन नहुने बताएका थिए। त्यसो त समस्त कांग्रेस जन र नेपाली जनताले डाक्टर शेखर कोइरालालाई एकपटक सभापति भएको हेर्न चाहेको तर्क गरेका छन्। उनी कोइराला निकट नेता भएकाले पनि उनको अभिव्यक्ति स्वाभाविक मान्नुपर्ने तर्क राजनीतिका जानकारहरूको छ। यद्यपि उनी लगायतका नेताहरू खुलेरै कोइरालाको समर्थनमा नेता कार्यकर्ता माझ पुग्दा कोइरालाको पक्षमा माहौल बन्दै गएको रूपमा बुझ्न सकिने उनीहरूको तर्क छ। महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानत बाहिरिने भएपछि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। नेतृत्वको रस्साकसीमा डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई चुनौती दिने गरी गतिविधि अघि बढाएका छन्। कोइरालाले पार्टी संस्थापन पक्षलाई चुनौती दिँदै 15औं महाधिवेशनको तयारी अगाडि बढाएका छन्। गत महाधिवेशनमा सभापति देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। कोइराला समूहबाटै वर्तमान महामन्त्री गगन थापा समेत नेतृत्वको आकांक्षी भएको भए पनि शेखर र थापा आकांक्षी हुँदा अहिलेको इतर समूह नै महाधिवेशनसम्म तितर बितर हुने कतिपयको अनुमान छ। त्यसमाथि सभापति देउवा बाहिरिँदै गर्दा उनको आशीर्वाद कसलाई प्राप्त हुन्छ भन्ने कुराले पनि आगामी नेतृत्व कसको पोल्टामा पर्ने भन्ने निदो हुने भएकाले उनको आशीर्वाद पर्खेर बसेका आकांक्षीहरू समेत धेरै छन्। नेतृत्व परिवर्तनको रस्साकसी कांग्रेसभित्र अहिलेदेखि नै चलेको भए पनि अन्तिममा नेतृत्व कसले पाउँछ भन्ने चाहिँ समयले नै बताउनेछ। तर हालसम्मको गतिविधि हेर्दा कांग्रेसका नेतृत्वका आकांक्षीहरूमध्ये कोइरालाको गतिविधि बढेको मात्र छैन, उनी पक्षीय माहौल पनि तयार हुँदै गएको देखिएको छ।
एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा भित्रिने बारे लगातार छलफल भइरहेको छ। पुष 5 यता मात्रै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र अभियानका नेतृत्वकर्ता वामदेव बीच 3 पटक भेटवार्ता भइसकेको छ। शीर्ष नेताहरू बीचको भएको छलफलमा पार्टी एकताबारे दुई पक्ष सकारात्मक देखिए पनि वैचारिक र सङ्गठनात्मक विषयमा भने कुरा अझै टुङ्गिएको छैन। वामदेवलाई समाजवादीमा तेस्रो वरीयतामा रहने गरी वरिष्ठ नेताको भूमिका दिने छलफल भए पनि वामदेवले पार्टीभित्र सक्रिय जिम्मेवारीको माग गरिरहेका छन्। वामदेवले संगठन विभाग प्रमुखको भूमिकाको माग गरिरहेका बेला अध्यक्ष माधव कुमार नेपाललाई पार्टीभित्र अन्य नेताहरूको कार्य जिम्मेवारी हेरफेर गर्न सकस परेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा भित्रिने बारे लगातार छलफल भइरहेका छन्। पुष 5 यता मात्रै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र अभियानका नेतृत्वकर्ता वामदेव बीच 3 पटक भेटवार्ता भइसकेको छ। पुष 5 गते वामदेव निवास भैँसेपाटी, पुष 15 र 17 गते एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा भेट भएको छ। शीर्ष नेताबीच भएको भेटवार्तामा पार्टीका बारे दुई पक्ष सकारात्मक देखिएका छन्, तर वैचारिक र संगठनात्मक विषयमा भने कुरा अझै टुङ्गिएको छैन। वामदेवलाई समाजवादीमा अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको तेस्रो वरीयतामा रहने गरी वरिष्ठ नेताको पद दिने बारे छलफल भएको छ। तर नेता वामदेवले पार्टीभित्र सक्रिय जिम्मेवारीको माग गरिरहेका छन्।
वामदेवले वरिष्ठ नेतासहित संगठन विभाग प्रमुखको भूमिका माग गरेपछि अध्यक्ष माधव नेपाललाई वामदेवको प्रस्ताव निल्नु न ओकल्नु भएको छ।
मलाई लाग्छ चाहिँ धेरै कुराहरू मिलेर गएको छ, अगाडि गइसकेको छ, टुङ्गो लागिसकेको अवस्था चाहिँ छैन। उहाँका प्रस्तावहरू धेरै छन्। अब केन्द्रीय कमिटीमा कतिजना ल्याउने, स्थायी कमिटी कति आउने, कार्यक्रमको हिसाबले कसरी अगाडि बढ्ने, उहाँलाई कस्तो खालको जिम्मेवारी दिने, हामी त तोकिसक्यौँ। उहाँको तेस्रो वरीयता हुन्छ, माधव नेपाल, झलनाथ खनाल, त्यसपछि वामदेव गौतम हुन्छ। त्यो पनि हाम्रो चाहिँ लगभग बाहिर आइसकेको छ। यस्ता यस्ता कुराहरू पनि धेरै कुरा अगाडि गइसकेको छ। अरू काम जिम्मेवारीको विषयमा त पार्टीमा आइसकेपछि आवश्यकता अनुसार थपिने कुरा हो। अब सङ्गठन विभागको कुराहरू चाहिँ पनि आएको, अब त्यो चाहिँ अलिअलि छ सात उठ्ने कुरा हो। तर चाहिँ एकदमै घनीभूत ढङ्गले लिखत प्रस्तावहरू आयो भने छलफलमा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने मात्रै कुरोमा छौँ। र उहाँ पनि धेरै कुरामा सहमत हुनुहुन्छ, नगिच नगिच हुनुहुन्छ, हामी पनि नगिच नगिच छौँ। उहाँलाई हामी स्वागत गर्न आतुर पनि छौँ, भन्न सकिन्न त्यो त है। हामी त अरूलाई पनि स्वागत गर्न चाहिराखेका छौँ।
अध्यक्ष माधव नेपालले वामदेवलाई पार्टीमा भित्र्याउन तेस्रो वरीयतामा रहेका नेपालका विश्वासपात्र वरिष्ठ नेता बेदुराम भूषाललाई चौथो वरीयतामा धकेलिदिएका छन्। आफू पछाडि धकेलिनु परेका कारण असन्तुष्टि जनाइरहेका भूषाल संगठन विभाग प्रमुख हुन्। अब संगठन विभागको जिम्मेवारी पनि उनीबाट खोसेर वामदेवलाई सुम्पिन माधव नेपाल अन्कनाएका छन्। वामदेवलाई संगठन विभाग दिएर बेदुरामलाई कुन कार्य जिम्मेवारी दिने भन्ने अर्को अप्ठ्यारो नेपाललाई छ। ठूलो भाग खोजेका वामदेवलाई उनले रोजेकै भाग दिन एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई सकस परेको छ। पार्टीभित्रै भएका नेताहरूलाई व्यवस्थापन गर्न नसकेका माधवलाई वामदेव सहित उनका अभियानका 80 जना भन्दा बढी नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्न सजिलो भने छैन।
वामदेव कमरेड र हाम्रो बीचमा छिटै एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने एक खालको एउटा सैद्धान्तिक समझदारी बनेको छ। कमरेड वामदेव गौतमको साथमा रहेका धेरै नेताहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, आन्दोलनमा धेरै योगदान गरेर वामदेव गौतम आफैमा ठुलो योगदान गरेको व्यक्तित्व त हुँदै हुनुहुन्छ, उहाँसँग रहेका कतिपय व्यक्तिहरू धेरै योगदान गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनको कुरा, स्वयं वामदेव कमरेडलाई जिम्मेवारी दिने कुरा र अन्य कतिपय विषयहरू हामी छिट्टै टुङ्ग्याउँछौँ। टुङ्ग्याइसकेपछि एकताको प्रक्रिया अगाडि बढ्छ।
वामदेवसँग भएको छलफल सहमतिको नजिक पुगे पनि अझै वामदेवको राजनैतिक दृष्टिकोण र उनलाई दिने जिम्मेवारीबारे कुरा नमिल्दा एकता हुन अझै एक महिना लाग्न सक्ने नेताहरूको भनाइ छ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वास्थ्य बीमाको दायरा बढाउने गरी मन्त्रालयले तयारी गरिरहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई, 5 लाख रुपैयाँ पुर्याउन स्रोतको खोजी गरिँदै। अमेरिकी राज्य क्यालिफोर्नियाको एक व्यापारिक भवनमा एक सानो विमान ठोकियो, 2 जनाको मृत्यु, 19 जना घाइते। र राखेपका नवनियुक्त 8 सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिए। खेल क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न खेलकुद मन्त्रीको निर्देशन। विश्राम सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य बीमा क्षेत्र सुधारका लागि सुझाव दिन गठित स्वास्थ्य बीमा सुधार कार्यदलले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई प्रतिवेदन बुझाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच कार्यदलले आफ्नो प्रतिवेदन मन्त्री पौडेललाई हस्तान्तरण गरेको। प्रतिवेदनमा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन वर्तमान अवस्थाको समीक्षा गर्दै भविष्यमा गर्नुपर्ने सुधारका कामहरू समावेश गरिएको छ। प्रतिवेदन बुझ्दै मन्त्री पौडेलले विद्यमान बीमा व्यवस्थाले केही राहत भए पनि पूर्ण नभएकाले यसलाई व्यवस्थित गर्दै अघि बढ्नका लागि थप अध्ययन गरिएको बताउनुभयो। पौडेलले प्रतिवेदनका सुझावहरूलाई कार्यान्वयन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नागरिकलाई सहज हुने गरी बीमाको दायरा बढाउने गरी मन्त्रालयले तयारी गरिरहेको उहाँले बताउनुभयो।
खास गरी अहिलेको विद्यमान बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन, व्यवस्थित छैन र यो लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी यो अगाडि बढ्न सकेको स्थिति छैन। यिनै कुरालाई महसुस गरेर हामीले आम नागरिकलाई स्वास्थ्य क्षेत्रमा सुविधा उपलब्ध हुने गरी नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ।
मन्त्री पौडेलले स्वास्थ्य बीमा 5 लाखसम्म पुर्याउनका लागि स्रोत सुनिश्चितताको विषयका बारेमा पनि अध्ययन गरिएको जिकिर गर्नुभयो। स्वास्थ्य बीमालाई प्रभावकारी रूपमा अघि बढाउनका लागि मन्त्री पौडेलले यही असोज 9 गते वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर शम्भु प्रसाद आचार्यको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूमाथि जोडिएको सेरा दरबार प्रकरणबारे अनुसन्धान अघि बढाउन सरकारलाई चुनौती दिएका छन्। पछिल्ला केही दिन यता लगातार सेरा दरबार प्रकरण जोडेर प्रश्न उठ्न थालेपछि माओवादी अध्यक्ष दाहालले सरकारलाई सो जग्गाको अनुसन्धान गरेर आफू दोषी भए कारवाही गर्न चुनौती दिएका हुन्। माओवादी अध्यक्ष दाहालले सरकारलाई सेरा दरबारको जग्गा अनुसन्धान गर्न चुनौती दिइरहेका बेला सरकारले पनि सो जग्गाको अनुसन्धानलाई गम्भीर रूपमा अघि बढाएको छ। अमृत ढकालको एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जोडिएको नुवाकोटको सेरा दरबार प्रकरणले राजनीति तरङ्गित बनाएको छ। केही दिन यता नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी जग्गामध्ये 164 रोपनी जग्गाको हदबन्दी छुट दिई व्यक्तिका नाममा पठाउने प्रक्रियाको सुरुवात माओवादी अध्यक्ष दाहाल दोस्रो पटक प्रधानमन्त्री भएका बेला अघि बढेको दाबीहरू सार्वजनिक भएपछि राजनीति तरङ्गित बनेको हो। 2073 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला अन्नपूर्ण फार्मिङका नाममा लाल पूर्जा रहेको जग्गाको हदबन्दी छुटका लागि भूमि सुधार विभागबाट मन्त्रालयमा पुगेको पत्रलाई अघि बढाइएको भन्ने दाबीहरू सार्वजनिक भएका छन्। पुष्पकमल दाहालले आफू प्रधानमन्त्री भएका बेला आफ्नै पार्टीका नेता विके श्रेष्ठलाई सहज हुने गरी सेरा दरबारको हदबन्दी छुट दिएको आरोप लागेको छ। तर सेरा दरबार प्रकरणले चर्चा पाएपछि भने माओवादी अध्यक्ष दाहालले यो प्रकरणमा आफ्नो बारेमा भ्रम सिर्जना गर्न खोजिएको भन्दै आपत्ति जनाइरहेका छन्। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा त पुष्पकमल दाहालले सेरा दरबार जग्गा प्रकरणबारे सरकारलाई छानबिन गर्न र आफू दोषी भए कारवाही गर्न चुनौती दिएका छन्।
मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारवाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
काङ्ग्रेस एमालेका शीर्ष नेताहरू जोडिएका भ्रष्टाचारका फाइल खोलेकै कारण आफू नेतृत्वको सरकार ढालिएको अभिव्यक्ति दिँदै आएका पुष्पकमल दाहालमाथि अहिले आफै सार्वजनिक जग्गामा हिनामिना गरेको आरोप लागेको छ। पुष्पकमल दाहाल आफूमाथि सेरा दरबार प्रकरणमा छानबिन गर्न चुनौती दिइरहेका बेला गृहमन्त्री रमेश लेखकले प्रहरीले छिटोभन्दा छिटो यो विषयको छानबिन गर्न निर्देशन दिएका छन्। त्यति मात्रै होइन, बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पुष्पकमल दाहालले आफूमाथि छानबिन गर्न सरकारलाई चुनौती दिएपछि गृहमन्त्री रमेश लेखकले पनि आक्रामक जवाफ फर्काएका छन्।
सेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ।
पृथ्वीनारायण शाहको शीतकालीन दरबारका रूपमा रहेको सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरी सरकारका नाममा ल्याउन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अघि बढाएको छ। 2079 साल पुसमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा सीआईबीले यो जग्गाको अनुसन्धान गर्ने क्रममा दाहालको दबावमा रोकिएको थियो। तर केपी ओली नेतृत्वको सरकार गठन भएपछि पनि सीआईबीले अनुसन्धान प्रक्रियाका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्रचार गर्दै अनुसन्धानलाई तीव्रता दिएको छ।
देशमा बढ्दै गएको भ्रष्टाचार नियन्त्रणका लागि सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप बलियो बनाएको छ। भ्रष्टाचार अनुसन्धानका क्रममा सम्बन्धित व्यक्तिको फोन कल विवरण हेर्न पाउने विधेयक पारित गर्दै आयोगलाई बलियो बनाइएको हो। यस विधेयक अनुसार आयोगले अदालतको अनुमति लिएर टेलिफोन र सञ्चार माध्यमको विवरण अध्ययन गर्न पाउनेछ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायमका लागि कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो भ्रष्टाचार निवारण गरेर देशमा सुशासन कायम गर्नको लागि पहिलो भूमिका नागरिकको हुनुपर्छ। जस्तो नागरिकले मैले घुस खुवाउनु हुन्छ कि हुँदैन अथवा चाहिँ मैले भनसुन गर्न हुन्छ कि हुँदैन भने पहिला आम नागरिक अथवा जनताहरू चाहिँ यसको चाहिँ सचेत हुन आवश्यक छ पहिलो कुरो। अनि त्यो दोस्रो कुरा चाहिँ हाम्रो राजनीति गर्ने नेतृत्व वर्गमा रहनुभएका नेतृत्वदायीहरूले पनि यो भ्रष्टाचार चाहिँ अपराध हो, यो सार्वजनिक अपराध हो, यो चाहिँ भ्रष्टाचारले देश उँभो लाग्दैन भन्ने कुरा बुझेर उहाँले नै आत्मैसाथदेखि यो लिनुभयो भने, आत्मैसाथमा चाहिँ यसलाई राख्नुभयो भने भ्रष्टाचार कम हुन चाहिँ सक्छ।
यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ राज्यको हुनुपर्छ, सरकारको हुनुपर्छ। सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको लागि एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीहरूले खडा गरेको छौँ भनेर पन्छिन मिल्दैन।
सुशासनको लागि अब सरकार अलि निर्मम भएर लाग्नुपर्छ, पार्टी सरकार निर्मम भएर लाग्नुपर्छ। यो पार्टी बचाउने भ्रष्टाचारलाई चाहिँ निर्मम भएर कारवाही गरेपछि पार्टी बच्छ भन्नेतिर अझै पार्टी लागेको छैन। उनीहरूले चाहिँ नेता बचाउनै लागिरहेका छन्। नेता बचाउँदाखेरि पार्टी पनि त्यो चाहिँ त्यो पनि अब त्यो ओह्रालो लाग्दै जानेछ।
सुशासन कायम गर्ने प्रमुख दायित्व भनेको नेपाल सरकारको हो र नेपाल सरकारको नेतृत्व गर्ने राजनीतिक दलहरूको पनि उत्तिकै जिम्मेवारी हुनुपर्छ। माथिल्लो ओहदामा जुन बस्नु भएको छ सम्पूर्ण नेताजीदेखि लिएर अन्य ब्युरोक्रेटदेखि लिएर त्यसलाई सचेत बेला बेलामा गराइराख्ने नागरिक समाज पनि उत्तिकै सक्रिय हुनुपर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ उसलाई पनि अलिकति खुल्ला तरिकाले काम गर्न दिने र जुन अब एउटा अनुसन्धान गर्ने सिआइबी छ त्यसले पनि आफ्नो एउटा स्वतन्त्रपूर्वक उसले अनुसन्धान गर्यो भने जुनसुकै विषयमा पनि भ्रष्टाचार चाहिँ अलिकति नियन्त्रण गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो धारणा रहेको छ।
देशमा सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ पहिलो कुरा चाहिँ माथि पोलिसी लेभलदेखि नै गर्नुपर्छ र मेन चाहिँ लिडरसिपको कुरा हुन्छ, जुन चाहिँ अब लिडरसिप भन्नाले अब नेताहरू हो। यदि नेताहरूको चाहिँ यदि उहाँको सोचहरू नै एकदम पवित्र छ भने देशलाई केही गर्नु छ, देशलाई विकासतिर रहन्छ भने माथि लेभलदेखि नै उहाँहरूले चाहिँ सपोर्ट गर्नुपर्छ। र भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि चाहिँ मेन चाहिँ कर्मचारी, नेता कर्मचारीहरूको चाहिँ एउटा समन्वय हुनुपर्छ र भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ एकदम त्यो कानुनी दायराभित्र ल्याएर चाहिँ उहाँहरूले चाहिँ के अरे भ्रष्टाचारीहरूले चाहिँ कारवाही गर्नुपर्छ।
देशको भ्रष्टाचारै रोक्न पहिला कुरो त सत्ता पक्षबाटै निर्मूलन हुनुपर्छ। अब सत्ता पक्षमै भ्रष्टाचार बढी उन्मूलन भइरहेको छ होइन। अब देशमा तपाईँको जनता एउटा धारमा हिँडेको छ, जनताले एउटा चाहना मागिरहेको छ। देशमा एउटाले भ्रष्टाचारको भर्खर देखिरहनु भएको छ स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यही भ्रष्टाचारकै फाइल खोल्ने केसमा जेल के अरे हिरासतमा 2 महिनाभन्दा बढी बसिरहनु परेको छ। त्यो कारणले गर्दा त्यो कुरो चाहिँ माथि हुने, जुन माथि सरकारमा जो जति रहेका छन् उहाँहरूले नै बुझेर चाहिँ यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नको लागि सबै एकजुट, सत्ता पक्षहरू एकजुट भयो भने भ्रष्टाचार नियन्त्रण हुन्छ।
लोकसेवा आयोगले निजामती सेवामा माथिल्लो तहमा 10% र 90% आन्तरिक बढुवाबाट पदपूर्ति गर्नु उपयुक्त हुने सुझाव दिएको छ।
सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप छलफलका क्रममा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले सहसचिवमा 10% खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्न सुझाव दिनुभएको हो। उहाँले निजामतीमा सेवा प्रवेशमा उमेर हद समावेशीमा 37 वर्ष र खुल्लामा 32 वर्ष राख्ने विधेयकको प्रस्ताव उचित रहेको बताउनुभयो। त्यस्तै अनिवार्य अवकाश 60 वर्ष कायम गर्ने व्यवस्था गर्न उहाँले सुझाव दिनुभयो।
एवं छुट भएका वर्ग समेतलाई समावेश गर्ने गरी कानुन निर्माण गर्नु भनी सरकारका नाममा निर्देशात्मक आदेश जारी भइसकेको अवस्था पनि छ। निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर 60 वर्ष बनाउनु पर्दछ। सेवा प्रवेशको हकमा उमेरको हद अधिकतम खुलाका लागि 32 वर्ष र समावेशीको हकमा 37 वर्ष कायम गर्न उपयुक्त हुने देखिन्छ, जुन विधेयकमा समावेश भइसकेको नै छ।
निजामती क्षेत्रमा ट्रेड युनियन पनि एउटा मात्रै आधिकारिक रूपमा राख्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै आयोगले स्थानीय तह र प्रदेशको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिव पनि सङ्घ मातहत नै हुनुपर्ने सुझाव दिनुभएको छ। बर्दिया जिल्लामा राष्ट्रिय गौरवको रूपमा 2 दशकअघि स्थापना भएको बबई सिँचाइ आयोजनाले यस वर्षदेखि सदरमुकाम केन्द्रित भएर काम सुरु गरेको छ। 36,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले 2024 सालदेखि अध्ययन सुरु गरेको बबई सिँचाइ आयोजनाले 2045 सालदेखि नहर निर्माण सुरु गरेको भए पनि यस वर्षदेखि सदरमुकाम गुलरिया केन्द्रित काम सुरु गरेको हो। बर्दियाबाट मुरली गोडियाको एक रिपोर्ट।
बबई सिंचाई आयोजनाले गुलरिया नगरपालिकामा सिंचाईका लागि नहर निर्माणको काम अगाडि बढाएको छ। आयोजनाको कार्यक्षेत्र रहेका बर्दियाका 6 पालिका मध्ये अन्तिममा गुलरिया नगरपालिकामा नहर विस्तारको काम अगाडि बढाएको हो। बबई सिंचाई आयोजनाले बर्दियाको ठाकुरबाबा, मधुवन, बारबर्दिया, गुलरिया, बाँसगढी नगरपालिका र बडैया ताल गाउँपालिकाको 36,000 हेक्टर जमिनमा सिंचाई पुर्याउने लक्ष्य राखेको छ। जसमध्ये पश्चिम नहरको 21,000 हेक्टर मध्ये गुलरिया नगरपालिकाको 6,000 हेक्टरमा काम सुरु भएको बबई सिंचाई आयोजनाले जनाएको छ।
3 वर्षभित्र बबई सिँचाइ आयोजना नै सम्पन्न गर्छौँ, त्यो स्पिरिटमा चाहिँ हामीले काम गरिरहेका छौँ। विभाग, मन्त्रालय, इभन प्रधानमन्त्री कार्यालयबाट पनि निर्देशन भएको छ, बबई सिँचाइ आयोजना चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सम्पन्न गर्नु पर्यो। त्यसमा चाहिँ हामीले चाहेर मात्रै पनि हुँदैन।
बबई सिंचाई आयोजनाको पश्चिम सेक्टर अन्तर्गत बर्दियाको सदरमुकाम गुलरियामा करिब 13 किलोमिटर मूल तथा शाखा नहर निर्माण कार्यको सुरुवात भएको हो। मूल्य अभिवृद्धि कर सहित 94,69,40,205 रुपैयाँको लागतमा निर्माण हुने नहरको ठेक्का स्वच्छन्द निर्माण सेवा काठमाडौँले पाएको छ। कामको जिम्मा भने बन्दन भगवती निर्माण सेवा र ब्ल्याक बक निर्माण सेवाले लिएको छ। स्थानीय कृषक, जनप्रतिनिधि लगायतको साथ र बजेटको अभाव नभए तोकिएको समय अगावै काम सम्पन्न गर्ने दावी गरिएको छ।
र यसलाई सम्पन्न गर्ने जिम्मेवारी वन्दना भगवती ब्ल्याक बक कन्स्ट्रक्सनले लिएको र यो ठेक्का 94 करोड भ्याटसहितको ठेक्का। यो ठेक्काको हजुरको main state canal, main canal हजुरको 4 किलोमिटर र शाखा क्यानल हजुरको 9 किलोमिटर भएको र यसको अवधि 30 महिना छ। हामीले काम सम्पन्न गर्ने प्रतिबद्धता सबै समय परिस्थिति सबै यो गाउँको साथ सबै चिज भयो भने, हाम्रो जनप्रतिनिधि सबै साथ भयो भने हाम्रो यसलाई एक वर्षभित्र सिद्धाउने हाम्रो टार्गेट छ।
यस वर्षदेखि सरकारले नै बबई सिंचाई आयोजनाको काम सम्पन्न गर्न योजनाका साथ अगाडि बढेको बताइएको छ। नहर आइसकेपछि स्थानीय कृषकले उत्पादनमा वृद्धि गर्नुको साथै अन्य लाभ समेत पाइने आशा नगरपालिकाले व्यक्त गरेको छ।
किसानहरूको यसमा चित्त बुझेको छैन, केमा चित्त बुझेको छैन यो बजेटको जुन मूल्याङ्कनको विषयमा। अब मूल्याङ्कन समितिमा आफैमा स्वयं थिएँ। यसले मूल्याङ्कन, किसानको मूल्याङ्कन आउनेवाला जग्गामा बढाइदिनको लागि म सरकारसँग अनुरोध गर्छु।
नगरपालिकामा कतिपय ओडाका कृषकहरू सिंचाई सुविधा नपाएर मनग्गे उत्पादन समेत गर्न पाएका छैनन्। गुलरिया नगरपालिका क्षेत्रमा नहरको पानीले सिंचाई होला भन्ने सोच्दै नसोचेको स्थानीयले सुनाउने गरेका छन्। तर बबई सिंचाई आयोजनाले कामको सुरुवात गरेसँगै गुलरियामा पनि खेतीपाती गर्न सजिलो हुने भन्दै कृषक खुसी समेत भएका छन्। भूमिगत स्रोतको पानीले मात्र खेती हुने यस क्षेत्रमा नहर आउने भएपछि कृषक हर्षित भएका हुन्।
हर चीज़ जो है सुविधा जिसके पास नहीं है। आज बोरिंग बहुत आदमी जिम्मेदार लोग लगाए हैं, जिसके पास जो है लगावे की क्षमता ना है वो दूसरे से जो है ले।
शुरू से कहो, क्या फायदा है?
मेरो नाम अशोक कुमार यादव है। मेरो यहीँ घर गुलेरिया नगरपालिका वार्ड नम्बर 1। यो नहर आएपछि चाहिँ किसानहरूले फाइदा छ। सिँचाइ विभागमा राम्रो पानी हुन्छ, कृषकले फाइदा हुन्छ। अनि पहिला हामीहरू चाहिँ बोरिङबाट पानी लगाइरहेको थियौँ, धेरै जसो बोरिङ पनि थिएन। जिम्मेदारहरू पहिला पहिला लगाए, पछि पछि अब अरू मान्छेले पनि लगाउन लाग्छ। फाइदा भनेको अब त्यो किसानहरूले फाइदै छ।
सम्झौता अनुसार नहर निर्माणको काम 83 साल माघ मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ। गुलरिया नगरपालिकामा नहर निर्माण भएसँगै बर्दिया जिल्लाका सम्पूर्ण नगरपालिका सिँचाइयुक्त हुनेछन्। भेरीको पानी बबैमा झारिसकेपछि सिँचाइका लागि पर्याप्त पानी पुग्ने आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 10 र 11 को सिमाना भएर बग्ने नारायणी नदीको पानी माथि डोजर चलाइएको छ। नारायणी नदीले वर्षामा बहाव परिवर्तन गरी चितवनतिर बगेर नवलपुर क्षेत्र सुक्खाग्रस्त भएपछि नदीमा डोजर चलाएर पानीको बहाव परिवर्तन गरी नवलपुर ल्याउन लागि हो। जिल्ला समन्वय समितिको पहलमा गैँडाकोट नगरपालिका, देवचुली नगरपालिका, कावासोती नगरपालिका, चितवन राष्ट्रिय निकुञ्ज, डिभिजन वन कार्यालय, जिल्ला प्रशासन, जिल्ला प्रहरी, सशस्त्र प्रहरी, पत्रकार लगायतको उपस्थितिमा नारायणीको धार परिवर्तन गर्न लागि हो। नारायणीको उत्खनन धेरै हुँदा नदी गहिरिएर दक्षिणी भङ्गालो चितवन क्षेत्रमा पानीको बहाव धेरै हुँदा उत्तरी भङ्गालो नवलपुर क्षेत्र भने हिउँद लागे लगत्तै सुक्खाग्रस्त हुँदै गएको छ। चितवनतर्फ विकास निर्माण तथा नारायणी नदीको तटबन्धका लागि सेतीदेवी र मजुवा सामुदायिक वन आसपास अत्यधिक मात्रामा नदी उत्खनन गर्दा गहिरिएर नदीको बहाव दक्षिण भङ्गालोतर्फ सोझिएको जिल्ला समन्वय प्रमुख बाबुराम विश्वकर्माले बताउनुभयो।
को तर्फ अब नदीजन्य पदार्थ उत्खनन अलि गहिराइमा भयो। यता नवलपुर बेल्टतिर नदीजन्य पदार्थ उत्खनन गर्नलाई अप्ठ्यारो रह्यो। अप्ठ्यारो रहनको पछाडि के रह्यो भने यता मध्यवर्ती क्षेत्र भएको कारणले गर्दा उत्खनन गर्न सकिएन, उतापट्टि मध्यवर्ती क्षेत्र नपर्दो रहेछ। त्यो हिसाबले यो उत्खननको एउटा प्रक्रिया अलि असन्तुलित भएको कारणले गर्दा यता मेटेरियल थुप्रिनु गयो, नदीजन्य पदार्थ यहाँ पहाड बन्यो। त्यसपछि भङ्गालो सुक्ने क्रम भयो र उता बढी पानी गयो, यता सुक्ने क्रमले गर्दा यति अप्ठ्यारो पर्यो कि गैँडाकोट नगरपालिकाको केही वडा, देवचुली नगरपालिकाको केही वडा र काउसती नगरपालिकाको केही वडामा यो पानीको बहाव नहुँदाखेरि अत्यन्तै अप्ठ्यारो परिस्थिति रहेको छ, हामीलाई गाह्रो भएको छ। त्यसले गर्दा हामी यो खोल्नुपर्छ भन्ने हिसाबले योजनाका साथ हामी अहिले आएका छौँ।
नारायणीको उत्तरी फङ्गालोमा पानी सुक्दै गएपछि नदीमा माछा मारेर जीविकोपार्जन गर्ने बोटी, माझी, मुसहर समुदाय पनि ठूलो समस्यामा परेका छन्। दुईवटा डोजरले कम्तीमा एक हप्ता काम गरेर चितवनतर्फ बगेको नारायणीको एक तिहाई पानी नवलपुर क्षेत्रमा बग्ने बनाउने गरी काम थालिएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राज्य क्यालिफोर्नियाको एक व्यापारिक भवनमा एक सानो विमान ठोकियो, 2 जनाको मृत्यु, 19 जना घाइते। र राखेपका नवनियुक्त 8 सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिए। खेल क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न खेलकुद मन्त्रीको निर्देशन। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको क्यालिफोर्निया राज्यको एक व्यापारिक भवनमा एउटा सानो विमान ठोकिँदा कम्तीमा 2 जनाको मृत्यु हुनुका साथै अन्य 19 जना घाइते भएका छन्। लस एन्जलसबाट 40 किलोमिटर दक्षिण पूर्वमा रहेको फुल्टन म्युनिसिपल एयरपोर्ट नजिकै दुर्घटना भएको। यसको कारण भने खुल्न सकेको छैन। फुल्टन प्रहरीले 2 जनाको मृत्यु हुनुका साथै 10 जनालाई अस्पतालमा भर्ना गरिएको छ भने अन्य 9 जनाको घटनास्थलमै उपचार गरिएको जनाएको छ। एक प्रहरी अधिकारीले बताए अनुसार मृतकहरू विमानका यात्रु हुन् वा उनीहरू विमान दुर्घटना भएको भवनमा काम गर्ने कामदार थिए भन्ने बारे तत्काल पुष्टि गर्न नसकिएको अनुसन्धानकर्ताहरूले बताएका छन्। उक्त भवनमा 200 जना काम गरिरहेको बताइएको छ। टेलिभिजन फुटेजमा भवनको छतमा प्वाल परेको र धुवाँ निस्केको देखाइएको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराइएको छ। शुक्रबार सिंहदरबार स्थित खेलकुद मन्त्रालयमा खेलकुद मन्त्री तेजुलाल चौधरीले परिषदको सदस्यमा नियुक्त भएका 8 जनालाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। केही दिन अघि बसेको मन्त्रिपरिषद बैठकले खेलकुद परिषदको सदस्यमा शान्ति कुमारी चौधरी, आनन्द कुमार झा, सुवर्ण श्रेष्ठ, कमल बहादुर भट्टराई, हिमाल कुमार श्रेष्ठ, नन्दा भैसाल, जगत सिंह धामी र मानबहादुर चन्दलाई 4 वर्षका लागि नियुक्त गरेको थियो। परिषदका सदस्यहरूलाई शपथ गराउँदै मन्त्री चौधरीले खेलकुद क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न निर्देशन दिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको माओवादी केन्द्रको आरोप, संघीय संसदको अधिवेशन बोलाउन दबाब दिने चेतावनी। स्थानीय तहका महिला जनप्रतिनिधिहरूका भूमिका सक्रिय रहेको प्रधानमन्त्री ओलीको भनाई, स्थानीय तहको औचित्य स्थापित गर्न सफल भएको प्रतिक्रिया। स्वास्थ्य बीमाको दायरा बढाउने गरी मन्त्रालयले तयारी गरिरहेको स्वास्थ्य मन्त्री पौडेलको भनाई, 5 लाख रुपैयाँ पुर्याउन स्रोतको खोजी गरिँदै। अमेरिकी राज्य क्यालिफोर्नियाको एक व्यापारिक भवनमा एक सानो विमान ठोकियो, 2 जनाको मृत्यु, 19 जना घाइते। र राखेपको नवनियुक्त 8 सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिए। खेल क्षेत्रको विकासका लागि आवश्यक भूमिका निर्वाह गर्न खेलकुद मन्त्रीको निर्देशन। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।